नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोक सेवा आयोगको परीक्षाको तयारी कक्षामा छौँ र मैले तपाईँहरूलाई अहिले चाहिँ लोक सेवा आयोगको कुनै पनि तहको परीक्षामा आइक्यू पोर्सनमा सोधिने नन भर्बल रिजनिङको क्वेसनहरू चाहिँ कसरी हल गर्ने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई गाइड गर्दैछु। र हामीले योभन्दा अगाडि लगभग धेरै नै पोर्सनहरू चाहिँ हल गरिसक्यौँ है, सल्भ गरिसक्यौँ, त्यसको ट्रिक्सहरू सिकिसक्यौँ। र आज चाहिँ हामी नयाँ टपिकमा छिर्दैछौँ, त्यो हो पेपर फोल्डिङ है, पेपर फोल्डिङ। अब पेपर फोल्डिङमा चाहिँ यहाँनिर यो पेपर फोल्डिङमा जम्प गर्नुभन्दा अगाडि तपाईँहरूले केही अरू कुराहरू बुझेको हुनुपर्छ। त्यो हो एउटा यो कुरा, यो है वाटर इमेज। त्यसै गरी अर्को अझै मेन बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ, मिरर इमेज। मिरर इमेजमा मैले तपाईँहरूलाई पढाउने बेलामा सबैभन्दा लास्टमा चाहिँ एउटा कुरा पढाएको थिएँ, कहाँ गयो यो मिरर कुन साइडमा छ त्यसको आकृति बनाउने भन्ने चिजहरू पढाएको थिएँ। त्यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ है। यति कुरा बुझ्नुभयो भने अरू कुराहरू चाहिँ लगभग लगभग त्यस्तो गाह्रो हुँदैन, बुझिन्छ नै है अरू कुराहरू। यति कुरा चाहिँ बुझ्नुपर्छ। मिरर इमेज र वाटर इमेज गर्न सक्नुहुन्छ भने हामीलाई यो अहिलेको टपिकमा चाहिँ खासै गाह्रो हुँदैन, सजिलै हुन्छ कुराहरू है। ल, पेपर फोल्डिङमा सजिलै हुन्छ। अब पेपर फोल्डिङमा खास सोध्ने कुरा चाहिँ के हो त नि भन्नेतिर जाउँ है एकचोटि। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामीले के चाहिँ अज्युम गरिएको हुन्छ भन्दा हामीलाई त्यहाँनिर एउटा यस्तो पेपर दिएको हुन्छ, पेपर नै चाहिँ दिएको हुँदैन तर एउटा फिगर दिएको हुन्छ जुन चाहिँ यो के हुन्छ, ट्रान्सप्यारेन्ट सिट हुन्छ। ट्रान्सप्यारेन्ट सिट भनेको के हो? ट्रान्सप्यारेन्ट भनेको जस्तै ऐना हुन्छ नि, ऐनाको भित्रबाट बाहिर देखिन्छ नि। यो हाम्रो कुनै यस्तो खालको पेपर जसमा हामीले यताबाट हेर्दाखेरि उतापट्टि के छ भन्ने कुरा देख्न सक्छौँ है, पछाडिपट्टि के छ भन्ने कुरा देख्न सक्छौँ, त्यसलाई हामीले ट्रान्सप्यारेन्ट सिट भन्छौँ। जस्तै अथवा सोझो भाषामा भन्नुपर्दा जहाँबाट चाहिँ हाम्रो प्रकाश छिर्न सक्छ, जहाँबाट लाइट पास हुन सक्छ, त्यसलाई नै हामीले ट्रान्सप्यारेन्ट भनेर भन्छौँ। र हामीलाई यहाँनिर कस्तो दिएको हुन्छ भन्दा ट्रान्सप्यारेन्ट पेपरमा केही चित्रहरू बनाइएको जस्तो हुन्छ होइन। ल, ट्रान्सप्यारेन्ट चित्रमा केही चित्रहरू बनाइएको भनेर भनिएको हुन्छ। ल, यस्तो चित्र होला, बिचदेखि यसरी हुन्छ अथवा यसरी हुन्छ, सिमेट्रिक वेमा यसलाई भाँचिन्छ भनेको फोल्ड गरिन्छ। जस्तै यो पेपर भयो होइन, पहिलाको पेपर यो भयो, यसलाई अब हामीले फोल्ड गर्नुपर्ने हुन्छ के, यसरी फोल्ड गर्ने, ठ्याक्क जहाँबाट भनेको छ त्यो पोइन्टबाट यसरी फोल्ड गर्नुपर्ने हुन्छ। यो फोल्ड गरिसके पछाडि यो टोटल्ली फोल्ड गर्नुपर्छ है। र यो फोल्ड गरिसके पछाडि पछि गएर त्यो कस्तो हुन्छ त, यहाँबाट हामीले फोल्ड गरिएको हो भने यस्तो खालको यो बन्छ है। अनि यसमा चाहिँ हामीले अब हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ, पहिलाको यो माथिको भाग त छँदैछ, पहिलाको यो वाला भाग त छँदैछ, अब चाहिँ यतापट्टिको भाग थियो नि, यतापट्टि मैले के के बनाएको थिएँ नि, त्यो चित्र पनि यतैपट्टि आएर यतैपट्टि देखिन्छ, एकै ठाउँमा बनाएको चित्र जस्तो देखिन्छ है। यस्तो चाहिँ हुन्छ। ल, यस्तो हुन्छ, यस्तो खालको इमेज बन्छ। र यही कुराको लागि नै तपाईँहरूले मिरर इमेज चाहिँ जानेको हुनुपर्छ, यसकै लागि भनेको है मैले। र अब कसरी एउटा कुनै तपाईँहरूलाई चित्र देखाउँछु म, अनि त्यस पछाडि हामी कसरी क्वेसन सोध्ला एउटा होइन, प्रोबेबल क्वेसन देखाउँछु, अनि त्यसमा के के हुन्छ भन्ने कुराहरू हामी त्यस पछाडि ख्याल गर्छौँ। जस्तै यहाँनिर कुनै आकारहरू मानिलिउँ यस्तो एउटा डायगोनल बनाएको छ यो पेपरमा र यो पेपरलाई फोल्ड गर्न भनेको छ। अब यसमा फोल्ड गर्दाखेरि के हुने भयो त, यो चिज यो चाहिँ ख्याल गर्नुपर्छ है। अप्सनले कहिलेकाहीँ कसरी दिन्छ, अप्सनले कहिलेकाहीँ चाहिँ यसरी दिन सक्छ, कहिलेकाहीँ चाहिँ अप्सनले यतापट्टि टिक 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 बनाएर दिएको हुन्छ। यसको भन्नुको अर्थ यो भागलाई चाहिँ यतापट्टि तानिएको छ भन्न खोजेको हो, यतापट्टि फोल्ड गरिएको छ, उतापट्टि साइडमा लगेर ढल्काइएको छ भन्न खोजेको हो। त्यसै गरी कहिलेकाहीँ चाहिँ हामीलाई के पनि सोध्न सक्छ भन्दाखेरि कसरी दिन सक्छ, कहिलेकाहीँ चाहिँ यही चिजलाई यसरी भयो नि, कहिलेकाहीँ चाहिँ अर्को साइडमा फोल्ड गराउनको लागि यतापट्टि किरकिर किरकिर दिएको हुनसक्छ, जतापट्टि किरकिर गरेको छ त्यतापट्टि फोल्ड भएको हो। यस्तो हुनुको मतलब चाहिँ के हो, यस्तो खालको अहिले मैले भर्खर बनाएको जस्तो दियो भने त्यसको मतलब चाहिँ यतापट्टिको साइडलाई तानेर यतापट्टि ल्याएर ढ्याप्प बन्द गरिएको छ, अथवा यो पेपर भयो भने यतापट्टि साइडमा फोल्ड गरेर हाम्रो पेपर चाहिँ यतापट्टि ढल्काइएको छ, यतापट्टि तानिएको छ भन्ने, यतापट्टि फोल्ड गरेको भन्ने बुझिन्छ है। यो भागलाई यता लगेको बुझिन्छ, यो यतापट्टि गएर टाँसियो भन्ने बुझिन्छ। हो, यो भयो। अब जस्तै यो भयो है। यति भइसकेपछि अब मैले तपाईँहरूलाई कन्टेन्टतिर लगेँ। जस्तै हामीलाई पेपर फोल्ड चाहिँ ल यस्तो दियो रे एक्जाममा, यसरी दिएको छ भने हामीले के सोच्नु पर्यो, भित्रको चिज एकछिन नहेर्नु, अप्सनको चिज हेर्नु परेन। अप्सनमा चारवटा यस्तै खालको चित्र दिन्छ, होला होला जस्तो चित्र हुन्छ सबै, र त्यसमा हामीले हेर्नु पर्यो के चाहिँ भन्दा फोल्ड गर्दा के आउँछ। र तपाईँहरूले केही पनि गाह्रो कुरा केही पनि छैन। गाह्रो कुरा चाहिँ बस के हो कि जुन साइडमा, अब हेर्नुहोस् है, यो हाम्रो ओरिजिनल पेपर भयो, ओरिजिनल पेपरबाट यसरी फोल्ड गरिएको हो भने यो साइड छ नि, यो साइडलाई अब तपाईँहरूले तानेर यतापट्टि बनाउनुहोस्, यहाँ तल बनाउनुहोस्। जुन साइड छैन नि, जुन साइड खाली रह्यो नि, जुन भाग खाली रह्यो नि, हो त्यो साइडलाई तानेर यहाँ बनाउने, यहाँ बनाउने, कतिसम्म छ त्यतिसम्म मात्र बनाउने। त्यस पछाडि यतापट्टि यसरी किरकिर गरेर तान्ने। अब हेर्नुहोस् है, अब तपाईँहरूले यसको ठ्याक्कै यो चिजको यसको चाहिँ के बनाउनु पर्यो, यतापट्टि साइडमा है, यतापट्टि साइडमा मिरर इमेज बनाउने, ठ्याक्कै मिरर इमेज बनाउने। यसको मिरर इमेज यस्तो हुन्छ भनेपछि यसको टोटलमा पेपर फोल्डिङ गर्दा यस्तो आउने रहेछ भन्ने थाहा हुन्छ। त्यही भएर यसमा मिरर इमेज एकदम जरुरी छ। वाटर इमेज जान्नु भएन तर मिरर इमेज पर्फेक्टली जान्नु भएको छ भने वाटर इमेजको पनि मिरर इमेजले नै काम गर्छ पहिलो कुरा। अनि त्यही हो। अब वाटर इमेज भन्दा पनि मिरर इमेज चाहिँ पर्फेक्टली जानियो भने यो पेपर फोल्डिङ केही गाह्रो छैन, सजिलो, एकदम सजिलो टपिक हो है। र तपाईँहरूको फिगर चाहिँ अब यो अघि फोल्ड गर्दा यसरी आउने भयो। अब यस्तै गरेर मैले तपाईँहरूलाई केही प्रश्नहरू लिएर आएको छु, क्वेसन कलेक्सन छ, यी प्रश्नहरू चाहिँ हामी सल्भ गर्छौँ है। ल फर्स्टमा यसमा जाउँ। यसमा हेर्नुहोस् त, यो टोटल फिगर भयो, टोटल फिगरमा यतापट्टिको साइड दिएको छ भनेपछि यसले के भन्न खोजेको छ, यसले भन्न खोजेको छ कि यो यतापट्टिको पोर्सनलाई हामीले यतातिर ढल्काउँदैछौँ, यतापट्टि लग्दैछौँ भन्न खोजेको हो। र अब हामीले के गर्नु पर्यो, जुन पोर्सन दिएको छैन, कतापट्टिको भाग दिएको छैन, लेफ्ट साइडको भाग राइट साइडको भाग दिएको छैन, लेफ्ट साइडको दिएको छ भनेपछि यहाँको राइट साइडको भागलाई यहाँ बनाउने, पहिला सुरुमा यसरी बनाउने। के छ, दुईटा डट छ, दुईटा डट छ भनेदेखि अब यतापट्टि चाहिँ किरकिर किरकिर गरेर बनाउने, यसरी डटेड लाइन बनाउने। अब हेर्नुहोस् है, यो जतिको दूरीमा यतापट्टि छ त्यतिको दूरीमा फर्स्ट, मैले भन्थेँ नि ऐनादेखि दूरी भनेको थिएँ नि पहिला पढाउने बेलामा, त्यही कुरा यहाँ लागु हुन्छ। ठ्याक्कै मिरर इमेजको जे छ त्यही लागु हुन्छ। भने पछाडि यसको इमेज यो बन्यो। अब यो बनिसके पछाडि ओरिजिनल फिगरमा के चित्र थियो त यो साइडमा, लेफ्ट साइडमा, त्यो कुरालाई पनि थपिदिने। ओरिजिनल फिगरमा यस्तो खालको चित्र थियो। अब यतापट्टिकोलाई मेटाए पनि हुन्छ, अथवा यति मात्रै तपाईँहरूले याद गर्न सक्नुहुन्छ नि, यति नै हो हाम्रो एन्सर। अब यो जस्तो ठ्याक्क मिलेको एन्सर कुन छ, यो जस्तै मिलेको अप्सन बी छ भने पछाडि हाम्रो अप्सन भनेको के हुनु पर्यो, हाम्रो एन्सर भनेको हुनु पर्यो अप्सन बी है। अप्सन बी चाहिँ हाम्रो एन्सर हो। ल अब अर्कोमा जाउँ। यो छ फोल्ड कहाँबाट गरिएको छ, यहाँबाट फोल्ड गरिएको छ। अब यसमा चाहिँ तपाईँहरूले कसरी सल्भ गर्नु पर्यो भन्दाखेरि यो चित्रलाई लगेर तपाईँहरूले कहाँ राख्नु पर्यो, पहिला माथि राख्नुहोस्। ल यहाँनिर बनाउने, त्यो आफ्नो पेपर रफ पेपरमा यो कुराहरूलाई चाहिँ बनाउने है। ल है, अब त्यो चित्रलाई जस्तो छ त्यस्तै अब बनाउन सकिन्छ भने जस्ताको तस्तै, होइन भने अरू अरू कुराहरू पनि गर्न सकिन्छ। जस्तै तपाईँहरूले जो जति चाहिने हो त्यति मात्रै बनाउन पनि सक्नुहुन्छ। बिचमा टिक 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 छ, सिधा लाइन छ, यो माथिपट्टि गएको छ, यो तलपट्टि आएको छ, यो माथिपट्टि गएको छ, यो तलपट्टि आएको छ। अब कुन साइड चाहिँ हामीलाई ग्याप दिएको छ, हामीलाई यो साइड ग्याप दिएको छ। हेर्नुहोस् है, जुन साइड ग्याप दिएको छ त्यो साइडलाई यतापट्टि छुट्टै बनाउने, जुन साइड ग्याप दिएको छ त्यो साइडलाई यता बनाउने। यो साइडमा ग्याप दिएको हो भने चाहिँ हामीलाई कसको इमेज चाहिएको छ, यो वालाको मिरर इमेज बनाउने। अब यो वालाको मिरर इमेज कतापट्टि बन्नु पर्यो, यतापट्टि बन्नु पर्यो होइन। अब यो जे छ त्यही ठ्याक्कै यो होराइजेन्टल लाइन छ, होराइजेन्टल लाइन तान्ने, यहाँनिर भर्टिकल लाइन छ, जतिको डिस्टेन्समा यता छ त्यत्तिको डिस्टेन्समा यहाँ तान्ने, जतिको डिस्टेन्समा यो छ त्यत्तिको डिस्टेन्समा यहाँ तान्ने। अब यसलाई मेटाइदिने अथवा तपाईँले याद गर्न सक्नुहुन्छ भने याद गर्दा पनि भयो, जे होस् मेटाउँदा राम्रो हैन। त्यस पछाडि अब ओरिजिनल फिगरको यो साइडमा जे छ त्यो पनि बनाउने। ओरिजिनल फिगरको यो साइडमा के छ त? यो माथि गएको छ, यहाँदेखि तल आएको छ भनेपछि हाम्रो एन्सर यस्तो खालको फिगर कुनै छ भने यस्तो खालको फिगर चाहिँ हाम्रो एन्सर भयो। यस्तो खालको फिगर छ, यो हो होइन, यो हो होइन, यो हो, हो यो हो है। ए यो हाम्रो एन्सर भयो। ल अब अर्कोमा हेर्नुहोस्। अर्कोमा चाहिँ अब अलिकति नयाँ आयो, डायगोनल्ली काटिएको रहेछ। डायगोनल्ली हेर्नुहोस् है, म बुझाउँछु, नआत्तिनुहोस्, क्वेसन देखेर आत्तिनु पर्दैन। हामीलाई पहिला सुरुमा एउटा स्क्वायर दिएको छ, यो स्क्वायर भयो, यो छ है। र स्क्वायरमा के छ? डायगोनल्ली काटिएको छ, किरकिर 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 डायगोनल्ली यसलाई फोल्ड गरिएको रहेछ। र यहाँनिर एउटा छोटा स्क्वायर पनि बनाइएको छ यस्तो खालको, यो भयो। यो भइसके पछाडि अब एउटा लेयर, दुईटा, तिनवटा लेयरको अर्को स्क्वायर बनाउनु पर्यो भित्रपट्टि। एउटा लेयर, दुईटा लेयर र भित्र तिनटै हो, ठ्याक्कै तिनटै रहेछ। ल तिनवटा लेयरको है। ल यस्तो खालको फिगर छ। अब कतापट्टि दिएको छ? यतापट्टिको यतापट्टि किरकिर गरेको छ भनेपछि यसले के भन्न खोजेको हो? यसले के भन्न खोजेको छ भन्दा यो भागलाई हामीले यहाँ ल्याएर जोड्दैछौँ, यहाँ ल्याएर टाँस्दैछौँ भनेको हो। अब हेर्नुहोस् है, अब सिमेट्रिसिटीको कुरा चाहिँ यहाँनिर आउँछ। कुनै पनि फिगरहरू सिमेट्रिक छ भने त्यसको इमेज ठ्याक्क ओरिजिनल फिगरमा यो जतापट्टि साइडमा जे यतापट्टि जे हुनुपर्थ्यो नि, यता साइडमा ओरिजिनली जे थियो नि त्यही आउँछ। सिमेट्रिक फिगर भनेको चाहिँ कस्तो हो भन्दाखेरि यस्तो खालको हेर्नुहोस् है, ठ्याक्क यो बिचदेखि भयो भने यतापट्टि जस्तो चित्र छ यतापट्टि पनि त्यस्तै चित्र बन्यो भने, यतापट्टि पनि त्यस्तै चित्र बन्यो भने त्यस्तो खालको चित्रलाई हामीले सिमेट्रिक फिगर भन्छौँ। जस्तै हाम्रो ह्युमन बडीमा हेर्नुहोस् है, हाम्रो मानिसको अनुहारमा हेर्नुहोस् अथवा मानिसको पुरै बडीमा पनि हेर्न सक्नुहुन्छ, मैले अनुहारमा मात्र देखाउँछु अहिले। ल मानिसको अनुहार हेरौँ है, म सिमेट्रिकको कुरा बुझाउँदैछु। सिमेट्रिकको कुरा बुझ्नुभयो भने लगभग यहाँनिर केही प्रश्नहरू चाहिँ इजिली हल गर्न सकिन्छ क्या है, त्यही भएर चाहिँ मैले यो कुरा तान्दैछु। ल हेर्नुहोस् है, मान्छेको अनुहार भयो यो, मानिलिउँ यस्तो खालको अनुहार छ। अब यहाँनिर तपाईँहरूले यदि यो अनुहारलाई ठ्याक्कै बिचदेखि काट्नुभयो भने के पाउन सक्नुहुन्छ त? ठ्याक्कै बिचदेखि काट्नुभयो भने यहाँबाट यतापट्टि पनि एउटा आँखा, यहाँबाट यतापट्टि पनि एउटा आँखा, यहाँबाट यतापट्टि पनि नाकको एउटा प्वाल, यहाँबाट यतापट्टि पनि नाकको एउटा प्वाल, यहाँबाट ओठ जति यता पुग्छ त्यति नै यता पनि पुग्छ, यहाँबाट यतापट्टि एउटा कान, यहाँबाट यतापट्टि एउटा कान, भनेको ठ्याक्क सिमेट्रिक के। तपाईँले पुरै ह्युमन बडीलाई नै हेर्नुभयो भने पनि, पुरै मान्छेको एउटा उसलाई नै पुरै बडी जिउलाई नै हेर्नुभयो भने पनि के नै त हुन्छ र, सबै त्यही त हो नि फलो हुने। पुरै ज्यानलाई हेर्ने हो भने पनि ल ठ्याक्क बिचदेखि काट्नुहोस्, हेर्नुहोस् है, यतापट्टि एउटा हात, यतापट्टि एउटा हात होइन, यतापट्टि एउटा खुट्टा, यतापट्टि एउटा खुट्टा, यहाँबाट यतापट्टि जति मोटोपन, यहाँबाट यतापट्टि पनि त्यति नै मोटोपन। के यस्तो हुन्छ? यस्तो खालको हुन्छ र यतापट्टि कम दुब्लो, यतापट्टि धेरै मोटो यस्तो हुन्छ र? हुँदैन नि है, एउटै हुन्छ नि। हो, यस्तो एउटै भएकोलाई सिमेट्रिक भनिन्छ। र अब यो सिमेट्रिकको टेस्ट कसरी गर्ने भन्ने कुरा देखाउँछु है। सिमेट्रिकको टेस्ट जहाँदेखि भाँचेको छ त्यसलाई अब तपाईँहरूले चाहिँ आफ्नो पेपरमा बनाउनुहुन्छ नि, पेपरमा यसरी बनाउनुहुन्छ नि यो चित्र, यसरी काटेको छ भने पनि यसलाई घुमाउने, कसरी घुमाउने? यसरी घुमाउनुहोस् ताकि तपाईँको यो टिक टिक टिकवाला लाइन यसरी सोझो होस्। जस्तै मैले यहाँ देखाउँछु, यसलाई मैले यो टिक टिक टिकवाला लाइनलाई यसरी ठ्याक्क सिधा आउने गरी बनाएँ। अब हेर्नुहोस्, अब तपाईँहरूले अब्जर्भ गर्न के सक्नुहुन्छ भन्दाखेरि यहाँनिर अब्जर्भ गर्दाखेरि के भेटिन्छ, यसमा अब्जर्भ गर्ने हो भने हेर्नुहोस् त, यतापट्टि जति गयो यतापट्टि त्यति नै गयो, यहाँ जति आयो यो त्यति आयो, यो जति आयो यो त्यति आयो, यो जति यो त्यति, यो जति यो त्यति, यो जति यो त्यति, यो जति यो त्यति। भनेपछि यो यतापट्टिको भागको ठ्याक्कै उल्टो चाहिँ यतापट्टि रहेछ, ठ्याक्कै सिमेट्रिक रहेछ भनौँ न। यसरी सिमेट्रिक भएको फिगरमा जुन चाहिँ फिगर ओरिजिनल्ली जुन चाहिँ फिगर हुनुपर्ने हो, जस्तै मैले यहाँनिर के हुनुपर्ने हो त, यहाँनिर हेर्नुहोस् है, यो साइडमा कुन फिगर छ, यो साइडमा हेर्नुहोस् त, यो साइडमा, यो तल्लो साइडमा यहाँनिर कुन फिगर छ, यो फिगर जस्ताको तस्तै यहाँ आएको छ भने यो हाम्रो एन्सर हुन्छ। त्यही भएर हाम्रो ए चाहिँ एन्सर भयो। यिनीहरू बिग्रेको है, यिनीहरू हुँदैन, यो ए एन्सर हुन्छ। सिमेट्रीको कन्सेप्ट बुझ्नुभयो होला। ल अब यो क्वेसन हेर्नुहोस्। यो क्वेसनमा चाहिँ के बनाइएको छ भन्दाखेरि यहाँनिर एउटा स्क्वायर छ, यस्तो खालको, कर्भहरू छ, यस्तो खालको कर्भहरू छ है। अब यहाँनिर टिक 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 गरिएको छ। अब यसको चाहिँ हामीले के पत्ता लगाउनु पर्नेछ भन्ने कुरा हेर्छौँ एकछिनमा। यहाँनिर हामीलाई कुन साइड दिएको छ, यहाँ हामीलाई राइट साइड दिएको छ भने चाहिँ लेफ्ट साइडको के भयो, यतापट्टि लगिएको रहेछ भन्ने बुझिन्छ। ल यसको हामी अब सोल्युसन यताबाट गर्छौँ। ल हेर्नुहोस् है, अब जस्तै यसमा चाहिँ कस्तो हुनु पर्यो, यो आयो, यो फिगर थियो है। यो फिगरको कुन साइडमा यतापट्टि ल्याइएको छ भनेपछि ग्याप कता रह्यो, यतापट्टिको भाग ग्याप रह्यो। यो ग्याप रहेको भाग चाहिँ बनाउने, ग्याप रहेको भागमा ठ्याक्कै यो यसरी एउटा लाइन थियो, यहाँनिर एउटा कर्भ आएको थियो र यहाँनिर अर्को कर्भ आएको थियो। अब यसको मिरर इमेज यता बनाउने, यसको मिरर इमेज सिधा लाइनको मिरर इमेज सिधा लाइन नै हुन्छ, यस्तोको यस्तो हुन्छ भने पछाडि यो फोल्डिङ लाइनसँग ठ्याक्कै टाँसिएको वालाको यस्तो आयो, यो जति टाढा छ त्यति नै टाढापट्टि अर्को यस्तो आयो। अब यसलाई मेटाइदिने, मेटाइने हुन्छ, याद गर्न सकिन्छ भने याद गर्दा पनि हुन्छ। अब ओरिजिनल इमेजमा यतापट्टि के थियो त्यो कुरा बनाउने। ओरिजिनल इमेजमा यतापट्टि के छ, यो यहीँसम्म पुगेको छ, वहीँसम्म पुगेको छ, यसैमा जोडेर बनाउने। अनि यो यसरी घुमेको छ भनेपछि यो यहाँनिर यसरी आयो र अर्को यतापट्टि अलिकति यतापट्टि भनेपछि यो पनि यहाँनिर आयो। भनेपछि यस्तो फिगर आएको चाहिँ हाम्रो एन्सर हुने रहेछ। ल यस्तो फिगर कहाँनिर आएको छ, अप्सन नम्बर सीमा छ, ठ्याक्कै त्यस्तै फिगर छ है। भनेपछि यो हाम्रो एन्सर भयो, अप्सन सी चाहिँ हाम्रो एन्सर भयो है। ल अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ हेर्नुहोस् है, यहाँनिर चाहिँ दुईटा गोलो यो छ, यो छ, यो छ, यो तलपट्टि फर्केको छ, यो गोलो छ, यो गोलो छ है, यति छ। ल यसको हामीले यहाँनिर गर्छौँ है। अब यसमा चाहिँ हामीले के चाहिँ मिलाउनु पर्यो भन्दाखेरि यो आयो हैन, यो आइसके पछाडि यसको अब हामीले कुन चाहिँ साइडमा चाहिँ फालिएको छ, यो साइड फालिएको छ भनेपछि यो साइड यता आएको रहेछ, भनेको यो साइड चाहिँ छैन है हामीसँग फिगरमा, यो साइड चाहिँ यतापट्टि ल्याइएको हो। भनेपछि यो साइड छैन भने यसको जुन साइड छैन त्यो साइड हामीले यतापट्टि बनाउँछौँ। पहिला सुरुमा जुन साइड छैन त्यो साइड बनाउने। यहाँ माथिपट्टि गोलो छ, बिचमा लाइन छ, यो यतापट्टि फर्केको एउटा यस्तो छ।
अब यसको ठ्याक्कै मिरर इमेज यतापट्टि बनाउने। सिधा लाइनको सिधा भयो, गोलोको जस्ताको तस्तै गोलो आउँछ, गोलोको मिरर इमेज गोलो नै भयो। त्यसै गरी यो यतापट्टि चुच्चो, चुच्चो यस्तोको मिरर इमेज, यस्तोको मिरर इमेज यस्तो हुन्छ। चुच्चो यतापट्टि, चुच्चो जतापट्टि कतापट्टि छ, चुच्चो लेफ्ट साइडमा छ भने यतापट्टिकोमा राइट साइडमा हुनु पर्यो, यस्तो हुनु पर्यो। अब यसकै ठ्याक्कै माथि यसलाई मेटाएर यसको ठ्याक्क माथि ओरिजिनलको राइट साइडमा भनेको यो साइडमा जे छ त्यो बनाउने है। भनेपछि यसमा के छ, एउटा तल फर्केको ट्राइएङ्गल छ, ठ्याक्क बिचमा पर्छ सायद, अनि एउटा गोलो छ, यो बाहिर पर्छ होला सायद, किन भन्दा हाम्रो ट्राइएङ्गलहरू चाहिँ सानो छ। जस ट्राइएङ्गल र सर्कल खप्टेको भागहरू हेरौँ न, खप्टेको भागहरू है, खप्टिएको छ यसमा, यसमा छ एउटा, एकछिनको लागि यसलाई अन्डर कन्सिडरेसन राख्ने, यसलाई पनि अन्डर कन्सिडरेसन राख्ने, यसलाई पनि अन्डर कन्सिडरेसन राख्ने, सबै त्यस्तै रहेछ त। अब के हेर्नु पर्यो, ट्राइएङ्गल तलतिर फर्केको हुनु पर्यो, माथिको ट्राइएङ्गल तलतिर फर्केको, तल यसलाई अन्डर कन्सिडरेसन राख्ने, यो माथि फर्कियो, यो फेल खाइहाल्यो, यो गयो। अब हामीसँग अर्को अप्सन भनेको के हुने भयो त, यो तल फर्क्यो, यो एकछिन राख्ने यसलाई, यो माथि फर्क्यो, यो पनि फेल भयो। अब चाहिँ तलपट्टिको चाहिँ कता फर्किनु पर्यो, चुच्चो यतापट्टि अर्को साइडमा भनेको राइट साइडमा फर्किनु पर्यो। राइट साइडमा फर्केको छ, छैन, फेल खायो। अब बाँकी रहेको भनेको यो राइट साइडमा फर्केको छ, सी नम्बर चाहिँ हाम्रो अप्सन हुनु पर्यो। ल अब यसमा जाउँ, यसमा पनि ठ्याक्कै त्यस्तै यस्तै फिगर छ। ल फर्स्टको हेरौँ है। फर्स्टमा चाहिँ कस्तो छ, यहाँनिर हामीलाई एउटा स्क्वायर दिएको छ, स्क्वायरमा केही छैन त्यस्तो धेरै, एउटा ट्राइएङ्गल चाहिँ तलपट्टि फर्केको छ, यो दिएको छ, र एउटा ट्राइएङ्गल माथिपट्टि फर्केको छ, यो दिएको छ, र एउटा सेमी सर्कल यतापट्टि भएर बनेको छ र अर्को सेमी सर्कल यतापट्टि भएर बनेको छ। ठ्याक्कै यो लाइन चाहिँ सिधा छ है, र हामीलाई फोल्ड गर्नुपर्ने यो पोर्सनबाट फोल्ड गर्नुपर्ने। हेर्नुहोस् त कुन चाहिँ भाग दिएको छैन, माथिको भाग दिएको छैन, भनेपछि यसको मतलब यो भाग चाहिँ हामीलाई तल ल्याएर जोडिएको छ भन्ने बुझ्नु पर्यो। जुन भाग दिएको छैन त्यो भागलाई बनाउने, पहिला त्यो भागको ओरिजिनल फिगरलाई बनाउनुहोस्। ल ओरिजिनल फिगर आयो त्यो भागको। अब त्यसको जुन भाग दिएको छ त्यतापट्टिको साइड क्रिएट गरेर त्यतापट्टि लगेर यसको मिरर इमेज। अब यस्तो अप्परमा चाहिँ मिरर इमेज, मिरर कहाँ हुन्छ भन्दाखेरि यो भागलाई मिरर सम्झिने, यो बिचको भागलाई। जसरी हामीले योभन्दा अगाडि जुन पोइन्टबाट फोल्ड भएको थियो त्यो पोइन्टलाई मिरर सम्झेर हामीले तलमाथिको काम गरेको थियौँ नि, त्यसरी नै गर्ने। यो मैले यस्तो खालकोमा चाहिँ मिरर इमेजको कन्सेप्ट मैले तपाईँहरूलाई राम्रोसँग सिकाएको छु। मिरर तल हुँदा, मिरर माथि हुँदा, मिरर राइट साइडमा हुँदा, मिरर लेफ्ट साइडमा हुँदा, हरेक कुराहरू हामीले बुझिसकेका छौँ। त्यही भएर मलाई चाहिँ के विश्वास छ भन्दा तपाईँहरूले त्यो भिडियो हेरेर आउनुभएको छ र यो कुरा तपाईँहरूले इजिली गर्न सक्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। त्यही भएर मैले सिधा सिधा गरेँ है। ल यसको मिरर इमेज कस्तो हुने भयो, तल फर्किँदा यस्तो हुने भयो, माथि यो उचाइ र गहिराई वाटर इमेजको हिसाबले भन्नु पर्यो भने उचाइ र गहिराईको कुरा पनि हुन्छ, हाइट एन्ड डेप्थ। ल अब यो यस्तोको आकारको इमेज यस्तै हुन्छ र यो सिधा लाइनको इमेज सिधा लाइन नै हुन्छ। अब यसमा के थप्नु पर्यो तपाईँहरूले, यसमा थप्नु पर्यो ओरिजिनल फिगरको डायग्रामहरू। यो के छ ओरिजिनल फिगर भनेपछि यो माथिपट्टि फर्केको ट्रायङ्गल थियो, माथिपट्टिकोमा माथिपट्टि ठ्याक्क आएर ओभरल्याप भयो, पहिला यो थियो, यसमा फेरि माथिबाट फोल्ड भएर आएरको फिगर पनि यहीँ माथि बस्यो, ओभरल्याप चाहिँ भयो, जे होस् ओभरल्याप भयो भन्ने कुरा यहाँबाट बुझिन्छ। यो ओभरल्याप भइसके पछाडि अर्को भनेको यहाँनिर के हुने भयो त, ओभरल्याप भएको केस भइसके पछाडि अर्को भनेको चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ, यो माथिको सेमी सर्कल तल आएर सेमी सर्कल बनेर बस्यो र यहाँनिर पहिले एउटा सेमी सर्कल छ जुन चाहिँ यस्तो भयो। भनेपछि हाम्रो एन्सर भनेको कस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो, यो ट्रायङ्गल अनि सर्कल र बिचमा यसरी काटेको यस्तो खालको फिगर कतै छ, यसमा यो फेल खायो, यो फेल खायो, यो फेल खायो, डी नम्बरमा चाहिँ हाम्रो त्यस्तो अप्सन छ है। भने पछाडि हाम्रो एन्सर भनेको के हुनु पर्यो, त्यस भइसके पछाडि हाम्रो एन्सर भनेको चाहिँ डी नम्बर हुनुपर्छ है। ल यो पनि भयो। अब यस पछाडि हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन पनि लगभग लगभग यस्तै सजिलो हुन्छ। तपाईँहरूले मिरर इमेज र वाटर इमेजको कन्सेप्ट बुझ्नुभयो भने यो क्वेसनहरू सल्भ गर्न खासै गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन है।
ल यहाँनिर एउटा पहिला सुरुमा स्क्वायर छ, स्क्वायर बनाउने ओरिजिनल फिगर बनाउँदैछु है म। बिचमा किर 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 गरेको छ, यस्तो छ, यो माथि फर्केको चिजहरू छ यस्तो, बिचमा डट छ, माथि छ, माथि छ, डट छ। हेर्नुहोस् है, यो फिगर सिमेट्रिक छ। सिमेट्रिक फिगरमा के हुन्छ, यो बिचको लाइन भनेको हाम्रो फोल्ड गरेको पोर्सन भयो, यहाँबाट भाँचेको भनेको। अरू यतापट्टि जे छ यतापट्टि पनि त्यही छ, यता जे छ यहाँ पनि त्यही छ, सिमेट्रिक छ इमेज। सिमेट्रिक भए ओरिजिनल, अब यहाँ अप्सनमा कुन कतापट्टिको भाग दिएको छ, अप्सनमा हामीलाई राइट साइडको भाग दिएको छ नि सबैमा हो। राइट साइडमा ओरिजिनल फिगरमा जे छ त्यही आउनुपर्छ एन्सर। राइट साइडमा ओरिजिनल फिगरमा यो छ भनेपछि हाम्रो एन्सर भनेको यो ए नै हुनुपर्छ है, ए नै हाम्रो एन्सर आएको हुनुपर्छ। ल यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन के छ, एउटा स्क्वायर छ, यो स्क्वायरमा अलिकति माथिपट्टि नै छ है, यो छ, यो यतापट्टि तानिएको छ र यो यहाँ तानिएको छ र बिचबाट चाहिँ यसरी तानिएको छ है, यो छ। अब कुन चाहिँ भाग ग्याप दिएको छ, राइट साइडको भाग ग्याप दिएको छ। राइट साइडको भाग ग्याप दिनु भन्नुको अर्थ हामीले के गर्नु पर्यो, यो यतापट्टि लगेको हो भन्ने बुझेर राइट साइडको चाहिँ हामीले ओरिजिनल फिगर पहिला बनाउँछौँ। राइट साइडमा के परेको छ, यति भाग मात्र परेको छ। अब यसलाई यतापट्टि ग्याप यो भागतिर पुर्याउने हो भने यसको मिरर इमेज चाहिँ यता निकाल्नु पर्यो। यसको मिरर इमेज यस्तो हुन्छ। यो मिरर इमेज आइसकेपछि ओरिजिनल फिगरमा लेफ्ट साइडमा अर्को साइडमा जुन फिगर थियो त्यसलाई बनाउँछौँ। ओरिजिनल फिगरमा के छ, यस्तो छ भनेपछि यो आयो, यो आयो, यो आयो अनि यो आयो भनेपछि अब यतापट्टिकोलाई मेटाउनु पर्यो भने हाम्रो अब कस्तो हुने भयो, हाम्रो एन्सर भनेको यस्तो खालको हुने भयो। हेर्नुहोस् है, अब हाम्रो एन्सर भनेको यो, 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 यो यस्तो आएको फिगर चाहिँ हाम्रो एन्सर हुनुपर्छ। यस्तो कुन चाहिँले दिएको छ त, यस्तो हेर्नुहोस् है, यहाँनिर चाहिँ तिनवटा उहाँ गएर ड्रप भएको, यो यहाँ आउनु पर्थ्यो, यतैपट्टि भयो, यो फेल खायो, यो त किरकिरकिरी यो फेलै खायो, यो उल्टो भयो, यस्तो भएको भए काम दिन्थ्यो, यो पनि फेल खायो, यो ल this is perfect है, यसले चाहिँ काम दियो। डी नम्बर हाम्रो अप्सन हो। यो भइसके पछाडि अब हामी जाउँ नेक्स्टमा। नेक्स्टमा चाहिँ ओरिजिनल फिगरमा एउटा स्क्वायर दिएको छ र यो स्क्वायरभित्र यहाँ टिक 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 छ। यस पछाडि यहाँनिर चाहिँ यो छ एउटा जे होस् रेक्टेङ्गल भनौँ न, ए स्क्वायर रहेछ, स्क्वायर स्क्वायर, र अर्को चाहिँ अलिकति त्यसलाई रोटेटेड स्क्वायर छ, यो छ है, र दुईवटा एकै ठाउँमा छन् ठ्याक्कै। अब यो भइसके पछाडि हामीले हेरौँ कुन चाहिँतिर ग्याप छ। यतापट्टि ग्याप छ भनेपछि हामीले यो साइड ग्याप छ भने यसलाई यतापट्टि पुऱ्याइएको रहेछ भन्ने बुझ्नु पर्यो। त्यस पछाडि जुन चाहिँ ग्याप छ त्यतापट्टि बनाउने। यसको ओरिजिनल फिगरमा के छ, यहाँनिर यस्तो खालको स्क्वायर छ अनि यतापट्टि केही छ, यतापट्टि चाहिँ अब यतापट्टिकोमा हामीले बनाउँछौँ। यसको मिरर इमेज पहिला बनाउने। मिरर इमेजमा यस्तोको मिरर इमेज यस्तो हुन्छ, नजिकै यो छ भनेपछि यो यता आयो। त्यसै गरी योको मिरर इमेज यता पछाडि यो आउँछ भनेको। हुन त अब यो सिमेट्रिक, हुन त यसमा त्यो कुरा नगरौँ अहिले, तपाईँहरूले अलि त्यो गाह्रो हुन्छ त्यो ह्यान्डल गर्न। अब हेर्नुहोस् ओरिजिनल फिगरमा यहाँनिर के दिएको छ, स्क्वायर दिएको छ भने ओरिजिनल फिगर अनुसार यहाँ एउटा स्क्वायर पनि हुनु पर्यो। त हाम्रो चित्र कस्तो हुनुपर्ने रहेछ, यस्तो खालको चित्र आएको छ भने त्यो हाम्रो एन्सर हुन्छ। ल यस्तो खालको चित्र कहाँ आएको छ, फर्स्टमै आएको छ है, फर्स्टमै छ है त्यो एन्सर। ल यही हो हाम्रो एन्सर, यो चाहिँ हाम्रो एन्सर भयो। ल अप्सन ए चाहिँ हाम्रो एन्सर रहेछ है। यो भइसके पछाडि अब यहाँ छ, ल अब यसमा चाहिँ के छ, यसमा चाहिँ हामीलाई एउटा पहिला स्क्वायर दिएको छ, त्यो स्क्वायरको भित्र पनि अर्को एउटा सानो स्क्वायर छ।
यो छ। अनि यहाँनिर बिचबाट किरकिर छ, बिचबाट छ यो। अनि यो चाहिँ यहाँबाट फेरि एउटा लाइन छ यसरी, यतापट्टिकोमा चाहिँ यसरी तानेको छ, यहाँ यस्तो एउटा यो प्याटर्न छ है, हराइजेन्टल प्याटर्न छ भनेर बुझौँ न। हराइजेन्टल छ भने यतापट्टि चाहिँ भर्टिकल छ। यो दुईटालाई एकै ठाउँमा जोड्नु पर्ने हो र हामीलाई कतापट्टि ग्याप दिएको छ, राइट साइडमा ग्याप दिएको छ भने हामीले राइट साइडको पहिला बनाउँछौँ, राइट साइडको बनाउँछौँ। राइट साइडको बनाइसकेपछि राइट साइडमा के छ त फिगरमा, ओरिजिनल फिगरमा हराइजेन्टल लाइन्स छ, हराइजेन्टल लाइन छ। र अब यसको मिरर इमेज यता तान्नु पर्यो भने त्यही हराइजेन्टल नै यहाँनिर बन्छ। यो हराइजेन्टल बनाइसके पछाडि, मिरर इमेज बनाइसके पछाडि यसको ओरिजिनल फिगरमा के थियो भन्ने कुरा हेर्नुहोस्। ओरिजिनल फिगरमा तलपट्टि यस्तो छ भनेको भर्टिकल लाइन्स छ। अब यो यतापट्टिकोलाई हटाइदिए पुग्छ, यसलाई हटाइदिने। अब हेर्दाखेरि चाहिँ के छ त, यो हाम्रो एन्सर हो। छ तल, तलपट्टि यस्तो छ, छैन, फेल खायो। तलपट्टि छ, माथिपट्टि छैन, फेल खायो। यो त किरकिर यो के हो के हो छ, यो फेल खायो। त अब हाम्रो एन्सरमा लास्ट बाँकी भनेको यो हो, यही नै हुनुपर्छ एन्सर, र हो पनि, यो यस्तो छ, यो यस्तो छ है। ल यो चाहिँ हाम्रो एन्सर भयो डी नम्बर। यसरी हामीले पेपर फोल्डिङका क्वेसनहरू एकदमै ढुक्क भएर सल्भ गर्न सक्छौँ। तपाईँहरूले यो कुराहरूलाई फलो गर्नुभयो भने है, र वाटर इमेज मिरर इमेजका कुराहरू राम्रोसँग बुझ्नुभयो भने यो प्रब्लम गर्न खासै गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। र पनि केही त्यस्तो गाह्रो भयो भने, केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895, नेपाल अनलाइन स्कुलको यो आधिकारिक नम्बर हो, यसमा फोन गर्न सक्नुहुन्छ है। र अनि तपाईँहरूले यदि कुनै लोकसेवाको तयारी कक्षा लिँदै हुनुहुन्छ भने कुनै पनि तहको निःशुल्क लोकसेवा तयारी कक्षा लिनको लागि चाहिँ नेपाल अनलाइन स्कुलको युट्युबमा हेर्न सक्नुहुन्छ है। हामीले त्यहाँनिर लगभग 300-400वटा भिडियोहरू चाहिँ तपाईँहरूलाई लोकसेवा आयोगको पढाएर राखिदिइसकेका छौँ र अझै आउँदैछ, बिस्तारै अरू कुराहरू पनि आउँदैछ, तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। र साथसाथै कक्षा 1 देखि मास्टरसम्म पढ्ने विभिन्न विधाका विद्यार्थीहरूको लागि पनि हामीले निःशुल्क शिक्षाको लागि भिडियोहरू बनाएर यसरी नै जसरी अहिले तपाईँहरूलाई दिइरहेको छौँ त्यसरी नै भिडियोहरू बनाएर हामीले नेपाल अनलाइन स्कुलमा चाहिँ अपलोड गर्ने गरेका छौँ। त्यो पनि एकचोटि चेक गर्न सक्नुहुन्छ है। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। निःशुल्क शिक्षा सबैको लागि, सधैँको लागि।